सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते।
जय माता दी, जय माता दी। आज चाहिँ हामी पाथिभरा माताको दर्शन गर्न आइएको छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ पाथिभरा माताजीको दर्शन गर्नु होला।
ओम रोगानुशेषान भक्तजन
लु खाली भएकोलाई छिटो आउनु, यता आउनु, नानीको खाली छ अहिले।
खोमलिङ र हाल काठमाडौँ निवासी छोरी इन्द्रा गुरुङज्यू र उहाँको समस्त परिवारले आफ्नो
लु भयो। को रे? देख्यो देख्यो।
यहाँ हेर्न सक्नुहुन्छ माताको दर्शन गर्न सक्नुहुन्छ।
स्वर्गीय माता कृष्णमाया गुरुङज्यूको सम्झनामा उहाँको आत्माको शान्तिको कामना गर्दै उहाँको वैकुण्ठको वास होस् भनी माताका चरण कमलमा
हाँस्नु न बाउ, कस्तै सतरो भएको। लु दुईजना खिच्ने, बाउ र आमा खिच्ने अरे।
5000 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ र उहाँको कृष्णमाया गुरुङज्यूको सदैव वैकुण्ठको वास होस् भनी उहाँको परिवारले माताका चरण कमलमा दान तथा भेटी अर्पण गर्नुभएको छ 5000 रुपियाँ। र यहाँहरूका परिवार सहित यहाँको सुस्वास्थ्य दीर्घायु र कृष्णमायाको पनि वैकुण्ठको सदैव वास होस् भनी माता पाथिभरासँग प्रार्थना गर्दछौँ।
यहाँ चाहिँ गणेश मन्दिर, मङ्की मङ्की रहेछ नि यहाँ। हनुमानजी कति मजाले बसिरहेको छ नि।
जय माताजी।
भक्तजनको भिडभाडै छ आज। ल हामी घरतर्फ लाग्यो। अब आएर दर्शन गरियो माता पाथिभराको। बाटो चाहिँ बनाउँदै हुनुहुँदो रहेछ अहिले फेरि। मलाई चाहिँ मेरो साथीभाइले छोडेर हिँडिसक्नुभयो, उहाँ पर पुग्नु भएछ। हेर्न सक्नुहुन्छ साथीहरू, पाथिभरा आउँदाखेरि बाटो चाहिँ यस्तो हुन्छ है। पाथिभरा दर्शन गरियो। माता रानीलाई धेरै धेरै धन्यवाद दिँदै हामी चाहिँ घरतर्फ लाग्यो। अब यो बाटो हामीहरू 1-1.5 घन्टा लगभग यस्तो सिँढी हिँड्नुपर्छ। सिँढी सिँढी छ, यताबाट हेर्न सक्नुहुन्छ, यस्तो सिँढी छ, यसरी जानु पर्यो। सुन त, जुममा पनि जानुपर्ने रहेछ यहाँ बिहान बिहान हिँड्नु भने त।
के भिडियो बनाउँदै हिँड्नु भयो ल।
भिडियो बनाउँदै हिँडेको, यत्तिकै छ बाटो। ल धर्दै हिँड्दै समाउँदै हिँड्दै।
आसाम मिसाउँदै बोल्नु पर्यो नि त अनि। समाउँदै हिँड्दै धर्दै हिँड्दै नेपालको र आसामको मिसाउँदै बोल्दै। मन्दिर।
हजुर। ओहो मायालु तिमी कहाँ छेउ, मायालु तिमी कहाँ छेउ। आइयो दर्शन गरियो साथीहरू, पाथिभरा मातासँग शक्ति मागियो। कस्तो छ बाटोहरू। बोल्न त पढ्नै पढेका। कहाँ से आयो भाइ? इलामको दृश्य चाहिँ यस्तो छ है साथीहरू, आजको हेर्न सक्नुहुन्छ। हेर्नु त, गलेर बसेँ। अब के गर्ने, यहाँबाट झरर हेर्न पाइन्थ्यो, हुस्सो लागेर केही देख्न पाइनौँ हामीहरूले चाहिँ। मौसम सफा भएन, यस्तो छ, हेर्न सक्नुहुन्छ। अब के गर्नु हेर्नु त, हाम्रो भागमै रहेन रहेछ मौसमै।